नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, टोल टोलमा सहकारी समृद्ध महानगरी भन्ने मूल नाराका साथ काठमाडौँ महानगरपालिका सहकारी विभागले 62औं राष्ट्रिय सहकारी दिवस मनाएको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय नाराका साथ बुधबार देशभर 62औं राष्ट्रिय सहकारी दिवस मनाइएको छ। दिवसकै अवसरमा काठमाडौँ महानगरपालिका कार्यालयले पनि औपचारिक कार्यक्रमको आयोजना गरियो। टोल टोलमा सहकारी समृद्ध महानगरी भन्ने स्थानीय नाराका साथ सहकारी दिवस मनाएको महानगरपालिका मातहतको सहकारी विभागले सरकारवाला निकायहरूसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सहकारी सञ्चालनको अवधारणा प्रशंसनीय रहे पनि पछिल्ला समयमा यसमा ठगी लगायतका विकृति मौलाउँदै गएको बताउनुभयो। दुई चार व्यक्ति र संस्थाले भ्रष्ट सोच राख्नाले सिंगो सहकारी क्षेत्र नै बदनाम हुन थालेको र यसको अनुगमन गरी कारवाही प्रक्रिया अघि बढाइने उहाँको भनाइ थियो। सहकारीले सहकार्य र समन्वयमा जोड दिने भएकाले यस्ता संस्थाले पैसाका लागि मात्रै नभई नाम र प्रतिष्ठाका लागि पनि काम गर्नुपर्ने उपप्रमुख खड्गी श्रेष्ठले बताउनुभयो।
मान्छेले दुःख गरेर कमाएर दुई चार पैसा केही आउला कि भोलि मैले जग्गा किन्न सकिन्छ, भोलि चाहिँ मैले घर घरेलीहरू किन्न सकिन्छ, या मेरो छोराछोरीहरू पढ्दै जाँदाखेरि विदेश जानु पर्यो भने त्यसबाट झिकेर चाहिँ केही गर्न सकिन्छ भनेर एउटा विश्वासमा चाहिँ राखिएको हुन्छ। तर त्यो विश्वास चाहिँ पाँच छजनाले गर्दाखेरि चाहिँ त्यो सबै बटुलेर चाहिँ कुनै दौडिहाल्ने, भागिहाल्ने, अहिलेसम्म पनि कतिपय त खोज्न सकेका छैन, कतिपय त अहिले पनि भनौँ न पैसा फसिएको पनि अहिले हामी कहाँ त्यतिखेर आउँथ्यो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाको सहकारी विभागका प्रमुख नमराज ढकालले सहकारीको परिभाषा, सिद्धान्त, विकासक्रम, सहकारी संस्थाहरूले समाजमा पुर्याएको योगदान लगायतका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
प्रजातान्त्रिक नियन्त्रणबाट सामाजिक, सांस्कृतिक र यसको चाहिँ आर्थिक उद्देश्य प्राप्तिका लागि जब ऐक्यबद्ध भएर हामी जुन कुनै काम गर्दछौँ भने त्यसलाई हामी सहकारी भन्ने चाहिँ परिभाषा यसरी दिएको छ।
यस्तै कार्यपत्र मार्फत नै नयाँ संविधानसँगै सहकारी संस्थाहरूमा गराइएको संरचनागत परिवर्तन, सहकारी ऐन 2074, दण्ड जरिवाना, सहकारी संस्थाका सम्भावना र अवसरहरू, यसका समस्या तथा चुनौतीहरू र सहकारी विभागको आगामी मार्गचित्रको बारेमा अवगत गराइएको थियो।
राष्ट्रिय अर्थतन्त्रमा यसको जिडिपीमा अथवा कुल राष्ट्रिय उत्पादनमा 5% यसको योगदान रहेको छ। कुल वित्तीय कारोबारमा 24% सहकारी क्षेत्रको योगदान रहेको छ र महानगरपालिकामा मात्र हेर्ने भने करिब 2 लाख व्यक्तिहरू यहाँ सङ्गठित देखिन्छन्। करिब 52 अरब पैसा नगद यहाँ चाहिँ बचत यहाँ चाहिँ सहकारी क्षेत्रमा चाहिँ परिचालन भएको देखिन्छ।
विक्रम सम्वत 2074 सालमा सरकारले सहकारी संस्थाका लागि नयाँ ऐनको रूपमा सहकारी ऐन जारी गर्यो। नयाँ ऐनमा भएका व्यवस्थाका बारेमा चर्चा गर्नुहुँदै सहकारी विभागका उपनिर्देशक सुमन अधिकारीले ऐन अनुसार सहकारी संस्थाका सदस्यहरू पनि नियन्त्रणमा भएकाले यसै परिधिभित्र रही ऋण लिई नतिर्ने सदस्यलाई पनि कालो सूचीमा राख्न सकिने बताउनुभयो।
सहकारीबाट ऋण लिने र त्यो ऋण नतिर्नेहरू, ऋण तिर्न पर्दैन भन्ने मानसिकता राख्नेहरूलाई पनि हामीले चाहिँ यो कारवाहीका लागि प्रहरीमा पठाउने र उनीहरूका जग्गाहरू रोक्नका लागि, घर जग्गाहरू रोक्का राख्नका लागि मालपोत कार्यालयहरूमा लेखी पठाउने सम्मको दुई पक्षकै लागि एउटा राम्रो कामको सुरुवात गरेका छौँ भन्ने लागेको छ।
कार्यक्रममा जिल्ला सहकारी संघ लिमिटेड काठमाडौँका अध्यक्ष टेकप्रसाद चौलागाईले क्षेत्रभित्रका सबै सहकारी संस्थाहरूसँग समन्वय भइरहेको र आवश्यकताका आधारमा सहकार्य गर्न तयार रहेको बताउनुभयो।
प्रत्यक्ष अप्रत्यक्ष काठमाडौँका सबै सहकारी 3839 सहकारी संस्था, अधिकांश सहकारी संस्थाहरू जान्दछु। नगरपालिकाले धेरै राम्रो काम गरेको छ। हामी यहाँहरूसँग मिलेर अब दण्ड जरिवानाले मात्रै तर्सिने अबको युग होइन जस्तो लाग्छ मलाई। हिजो हामी बच्चालाई पढेन भने ड्याम्पिटेड भेट्थ्यौँ, अहिले तपाईँहरू स्कुलमा जानुहोस् त, तपाईँ भनेर बोल्नुपर्छ, गाली गर्न पाइँदैन, त्यो सबै परिवर्तन भएको छ। त्यो ढङ्गले हामीले व्यवहार गऱ्यौँ भने एकीकरणका कुरा छ, सम्पत्ति शुद्धिकरणका कुरा छ, मर्जका कुरा छ, यी सबै कुरामा जिल्ला सहकारी सङ्घ यहाँहरूसँग हातेमालो गर्न तयार छ।
विश्वमा पहिलो पटक सन् 1844 डिसेम्बर 21मा बेलायतमा रोचडेलीका मजदुरहरूले सहकारी संस्थाको स्थापना गरेका थिए। बेलायतमा सहकारीको सफलतापछि यसको विस्तार युरोप, अमेरिका, जापान, दक्षिण कोरिया, इजरायल, चीन, भारत, नेपाल लगायतका देशमा भइरहेको छ। नेपालको पहिलो सहकारी संस्था चितवनको बखान ऋण समिति संस्था हो। यसको स्थापना विक्रम सम्वत 2013 साल चैत 20 गते भएको थियो। चैत 20मा पहिलो सहकारी संस्थाको स्थापना भएको अवसरमा नेपालमा प्रत्येक वर्षको यसै दिन राष्ट्रिय सहकारी दिवस मनाइने गरिन्छ। नयाँ संवैधानिक व्यवस्था अनुसार सहकारी संस्था व्यवस्थापनको जिम्मा स्थानीय सरकार मातहतमा आएको छ। यसै अनुसार काठमाडौँ महानगरपालिकाले पनि महानगर क्षेत्रभित्रका सहकारी संस्थाहरूको व्यवस्थापन गर्दै आएको छ। गत आर्थिक वर्ष 2074-75 को तथ्याङ्क अनुसार महानगरको कार्यक्षेत्रभित्र जम्मा 1856 वटा सहकारी संस्था रहेका छन्, जसमा बचत एवं ऋण कार्य प्रकृतिका 1644 रहेका छन् भने बहुउद्देशीय 165, कृषि 16 र अन्य उपभोक्ता लगायत विषयगत प्रकृतिका सहकारी संस्था छन्। गत आर्थिक वर्षको अन्त्यसम्म यी सहकारी संस्थाहरूमा करिब 2 लाख शेयर सदस्य संख्या रहेका छन् भने करिब 8000 कर्मचारी प्रत्यक्ष संलग्न हुनुहुन्छ। यस्तै करिब 7 अर्ब रकम बराबरको शेयर रकमको कारोबार महानगर क्षेत्रका सहकारीमा हुने गरेको छ। यसैगरी करिब 52 अर्ब रुपैयाँ बराबरको बचत र 40 अर्ब बराबरको कर्जा प्रवाह भएको छ। महानगरको कार्यक्षेत्रभित्र पर्ने सहकारी संस्थाका सञ्चालकको संख्या 12,992 रहेको छ, जसमा 4,304 महिला सञ्चालक हुनुहुन्छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, व्यक्तिगत रूपमा अतिक्रमण गरिएको सार्वजनिक जग्गालाई काठमाडौँ महानगरपालिका वडा नम्बर 14 ले आफ्नो नियन्त्रणमा लिएको छ। सार्वजनिक जग्गामा अतिक्रमण गरी बनाइएको पर्खाल भत्काउने काम पनि काठमाडौँ महानगरपालिकाले गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा व्यक्तिगत रूपमा अतिक्रमित सार्वजनिक जग्गा सरकारी नियन्त्रणमा ल्याइएको छ। वडा नम्बर 14 अन्तर्गत कलङ्की चोक नजिकै रहेको करिब 3.5 आना क्षेत्रफल बराबरको सार्वजनिक जग्गा वडा कार्यालयको नेतृत्व तथा महानगरपालिका अन्तर्गत रहेको नगर प्रहरी र अन्य सुरक्षा निकायको पहलमा सरकार मातहत ल्याइएको हो। सो सार्वजनिक जग्गा कब्जा गरी एक स्थानीयले नै घर बनाइरहेका थिए। अझ त्यो घरको नक्सा पनि पास गरिएको थिएन। यस सम्बन्धमा जग्गा खाली गर्न पटक पटक सूचना जारी गरे पनि अटेर गरेकाले बाध्य भएर बलपूर्वक आफ्नो मातहतमा ल्याउनु परेको वडा अध्यक्ष शोभा सापकोटाको भनाइ छ।
जानकारी पनि दिएको थियौँ, तपाईहरुले हाम्रो सम्पत्ति, हाम्रो सार्वजनिक सम्पत्तिलाई मिचेर बनाउनु भएको छ, त्यसरी गर्न पाइँदैन भनेर हामीले जानकारी दिइराखेको थियो। डिपिसी पनि पास पनि भएको छैन। हामी आउनुहोस्, ओडामा आउनुहोस्, हाम्रो प्रति जग्गालाई छोडेर तपाईहरुको मापदण्ड दण्ड अनुसार तपाईहरुले घर बनाउनुहोस् भनेर धेरैचोटि चिठी पनि पठायौँ। उहाँहरू आउँदै आउनु भएन। धेरै कुर्यौँ, एक वर्ष भइसक्यो।
यो त अति नै भयो नि।
ओडा कार्यालयले यसअघि पनि ओडाभित्र विभिन्न स्थानमा रहेका करिब 5 रोपनी क्षेत्रफल जतिको सार्वजनिक जग्गा आफ्नो मातहतमा लिइसकेको छ। सार्वजनिक जग्गा पहिचान र संरक्षणमा अधिकांश ओडावासीको पूर्ण साथ र सहयोग रहेको बताउँदै ओडा सदस्य विनोद थापा ओडाभित्रका सम्पूर्ण सार्वजनिक जग्गा नियन्त्रणमा ल्याउने विश्वास व्यक्त गर्नुहुन्छ।
सूचना हामी दिएको, सूचना दिँदाखेरि उहाँहरू आउनु भएन। हामी बारम्बार उहाँलाई सूचना धेरै पटक दियौँ, तर पनि उहाँ हामी वडामा नआएको कारणले गर्दा हामी बाध्य भएर नै आएर हामीले यो भत्काउनु परेको हो। हामी यसरी नै डोजर लिएर स्थानीय पुलिस प्रशासन र नगर प्रहरी लिएर गएर हामी भत्काइदिन्छौँ, चाहे त्यो घर होस् चाहे त्यो पर्खाल होस्।
अतिक्रमित सार्वजनिक जग्गा नियन्त्रणका लागि सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। महानगर क्षेत्रभित्रका यस्ता जग्गाको संरक्षणमा महानगर प्रहरीको सक्रिय उपस्थिति रहने गर्दछ। ओडा नम्बर 14 मा भएको यस कार्यमा पनि नगर प्रहरीको सहभागिता रहेको थियो। यसै सन्दर्भमा निर्दिष्ट अन्य कार्यसँगै यस्ता जिम्मेवारी वहनका लागि आफूहरू सदैव तैनात रहने नगर प्रहरी निरीक्षक पूर्णचन्द्र भट्ट बताउनुहुन्छ।
अब हामीलाई सूचनाको आधारमा जनप्रतिनिधिज्यूहरूले यो ठाउँ सार्वजनिक ठाउँमा बनिरहेको छ भन्ने सूचना आउँछ। त्यसलाई बारम्बार हामीले यो सार्वजनिक ठाउँमा बनेको छ हटाउनुहोस् भनेर सूचना गर्दाखेरि पनि टेर्दैनन्। अनि नटेरेको बखतमा सार्वजनिक हो भनेर प्राविधिकले ठम्याइसकेपछि हामी भत्काइदिन्छौँ।
ओडाभित्र अतिक्रमण गरिएका सार्वजनिक जग्गा पहिचान र संरक्षणलाई प्रभावकारी बनाउन 14 नम्बर ओडा कार्यालयले राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, स्थानीय बासिन्दा लगायतका व्यक्ति समावेश गरी सार्वजनिक जग्गा संरक्षण समिति गठन गरेको छ। सोही समिति मार्फत ओडाले सार्वजनिक जग्गा संरक्षणको काम अघि बढाइरहेको छ। काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्रका सार्वजनिक जग्गा संरक्षणको जिम्मेवारी पाएको छ। यसका लागि महानगरले ओडा कार्यालय मार्फत नै सार्वजनिक जग्गा सीमाङ्कन गरी संरक्षणको कार्य गर्दै आएको छ। निजी क्षेत्रबाट वर्षौंदेखि भइरहेको सार्वजनिक जग्गाको भोग चलन सरकारी स्वामित्वमा ल्याउन जटिल छ। तर राज्य पक्षले इच्छाशक्ति जगाई त्यस्ता जग्गाको संरक्षण गर्नु पनि उत्तिकै जरुरी छ। यसो गर्न सके मात्र सार्वजनिक सम्पत्ति आम नागरिकको पहुँचमा पुग्नेछ। यसले कोही व्यक्ति विशेषलाई मात्र नभई समग्र नागरिकलाई नै लाभ मिल्नेछ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।